मलाई कति पीडा हुन्छ तपाईँ बुझ्नुहोस्, जब कि म एउटा सहकारी पीडित, मेरो मुख हेरेर मेरो वरिपरि धेरै कस्टमरहरू हुनुभयो, मेरो आफन्तहरूले राख्नुभयो विश्वासले, मलाई विश्वास गरेर हामी गर्दैछौँ भन्छ।
तपाईँलाई विश्वास गरेर।
हामी गर्दैछौँ भनेको आज 3 वर्ष भइसक्यो। अब 3 वर्षमा एकजनाको पनि पैसा फिर्ता नदिने भनेपछि उसले चाहिँ के चाहिँ गरिरहेको हो? मेरो पैसा मात्र होइन नि त, मलाई विश्वास गर्नेहरूको पैसा पनि डुबेको छ मेरो सहकारीको कारणले चाहिँ। म उनीहरूको नेतृत्व गर्दाखेरि मैले मेरो आफ्नो फ्यामिलीको लागि मात्र नसोचेर उनीहरूको लागि पनि नेतृत्व गर्दाखेरि चाहिँ म धेरै उग्र भएँ के। त्यो भएपछि अगाडि नै पर्दाखेरि त पुलिसको धेरै पिटा खाएँ मैले। कस्तो हुँदो रहेछ भने उनीहरूले त मलाई विश्वास गरे, मैले त्यो संस्थालाई विश्वास गरेर पैसा राखेँ होइन, त्यो संस्थाले मलाई गद्दारी गर्यो। अहिले अब मेरो कस्टमरहरू त मेरै साथमा हुनुहुन्छ, लडौँ भनेर लडी नै रहनु भएको छ, तर हामी कतिन्जेल लड्ने होइन? उठाउँदै उठाएन भने त्यो खाने मान्छेलाई चाहिँ म छोड्दिनँ। जसले मेरो पैसा खायो, जसको कारणले म पीडामा छु, त्यो मान्छेलाई त म छोड्दिनँ। हात खुट्टा भाँच्नुपर्ने हो कि मान्छे मार्नुपर्ने हो, मलाई जेल लगाएर कोच्ने हो कि म अहिले खुलेआमै भनिदिन्छु।
दर्शक नमस्कार, म ठाकुर वेलवासी। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मुलुकमा लाखौं लाख मानिस सहकारीबाट पीडित बनिराखेका छन् र सहकारीमा बचत गरेको आफ्नो पैसा फिर्ता माग्दै सडकमा आन्दोलित पनि छन्। तर सरकारलाई लाखौं मानिस सडकमा आएर आफ्नो श्रम पसिनाको पैसा फिर्ता माग्दा सरकार भने मौन छ। हामी निरन्तर रूपमा सहकारी पीडितको आवाजलाई मुखरित बनाउने प्रयास र प्रयत्न गरिराखेका छौँ। आज पनि एकजना सहकारी पीडित सरस्वती केसीलाई लिएर उपस्थित भएका छौँ। सरस्वती केसीले लामो समय काम गर्नुभयो, देश विदेश धाउनुभयो र श्रम गरेर कमाएको पैसा सहकारीमा राख्नुभयो। त्यही सहकारीमा राखिएको पैसा अहिले डुबेको छ र उहाँ पैसा उठाउनका लागि भन्दै केही समयदेखि सडकमा भौतारिरहनु भएको छ, अर्थात् सहकारी पीडितको आन्दोलनमा नियमित उपस्थित हुनुहुन्छ। हामी सहकारी पीडित सरस्वती केसीसँग उहाँको पीडाका बारे कुरा गर्दैछौँ। हामी सँगै हुनुहुन्छ सरस्वती केसी, उहाँलाई स्वागत गरौँ। केसीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद सर।
हजुर, सहकारीमा पैसा डुब्यो,
हजुर, एकदम बिल्कुल।
सहकारीमा कसरी राख्नुभयो, किन राख्न पुग्नुभयो?
अब पहिला पहिला त घर घरमै सहकारी हेर्नुहोस्, अब यही बाटोमै सहकारी छ, यहीँ सहकारी छ, त्यत्रो अब सरकारले नै विश्वास गरेर खोल्न दिएको सहकारी भनेर राखियो। अब सबैजना घरमै आउने, तपाईँको कुरा गर्ने, पैसा राखौँ भन्ने, यति सुविधाहरू छ भन्ने, यताउति भएर
सहकारीमा राख्नुभयो, ब्याज पनि धेरै दिने,
अनि त्यो ब्याज पनि धेरै नै दिने ब्याङ्कको भन्दा। अनि फेरि त्योभन्दा पनि घरमै आएर गर्दाखेरि हामीलाई ब्याङ्क धाइराख्नु नपर्ने, बचत गर्नलाई धेरै सजिलो।
बचत गरेर सजिलो भयो।
हजुर
तपाईँका दुईटा छोरी छन् भन्नुभयो होइन?
हजुर, एकदम। मेरो दुईवटा नानीहरू छ। मेरो एउटा नानी चाहिँ नि डिसेबल छ, बौद्धिक अपाङ्ग, अनि तपाईँको लो भिजन भन्दो रहेछ, तपाईँको आँखा देख्दैन, यहाँभन्दा बढी देख्दैन, ब्लर देख्छ। अनि उसलाई सिजर अट्याक पनि एकदमै आउँछ।
तपाईँसँग अनि अघि अनौपचारिक कुरा गरिरहँदा छोरीका लागि जम्मा गरेको पैसा थियो भन्दै हुनुहुन्थ्यो।
हजुर एकदम। मैले त गर्ने भनेकै मेरो दुईवटा छोरीहरूको लागि हो, जो आमा बाउले पनि छोरीहरूकै लागि गर्ने हो। मेरो हस्बेन्डको कुनै पनि साथ छैन, मलाई सपोर्ट छैन। म दुःखै गरेर कमाएको पैसा थियो त्यो मेरो बच्चाहरूको केही राम्रो भविष्यको लागि। जस्तो अब एउटा छोरी 19 वर्षको भयो, उसले +2 गरे पछाडि नै बाहिर जाने ट्राई गरिरहेको थियो, तर त्यही बेलामै सहकारी डुब्यो भनेर भनौँ न, पैसा नदिएको भएर ऊ जानु पनि सकेन, उसको पनि करियर लस भयो। सानो छोरीको उपचार नियमित रूपमा गर्नुपर्छ मैले तपाईँको। अब जब उसको बाउलाई केही मतलबै छैन, म एउटा एकल महिला भएर नै अगाडि बढ्दै थिएँ। अब त्यही जुन सहकारीमा मेरो पैसा डुब्यो, मेन कुरा त म त्यहीँ सहकारीमा काम पनि गर्थेँ, दुःख गरेर त्यहीँ कमाएको पैसा पनि त्यहीँ नै डुब्यो।
भनेको तपाईँलाई त सहकारी पीडक भन्दा पनि हुन्छ कि क्या हो, मान्छेहरूको पैसा।
एकदम एकदम तपाईँको मलाई कति पीडा हुन्छ तपाईँ बुझ्नुहोस्, जब कि म एउटा सहकारी पीडित, मेरो मुख हेरेर मेरो वरिपरि धेरै कस्टमरहरू हुनुभयो, मेरो आफन्तहरूले राख्नुभयो विश्वासले, मलाई विश्वास गरेर।
तपाईँलाई विश्वास गरेर,
अहिले अब कसैको पैसा पनि फिर्ता नपाउँदा, जस्तो मेरो नानीको उपचार गर्नुलाई मैले जति नपाएर पीडित भइरहेछु, त्यो वरिपरि त्यो मेरो कस्टमरहरूको पीडा देख्दा झन् मलाई एकदमै छटपट्टि हुन्छ, म सुत्न पनि सक्दिनँ रातभरि।
है। अनि कुन सहकारीमा राख्नु भएको थियो अरे?
यो चाहिँ पहिला मान भवनमा थियो, जगदम्बा बहुउद्देश्य सहकारी प्राइभेट लिमिटेड भन्ने। तपाईँको त्यसले 3टा ब्रान्च खोल्यो, कालीमाटीमा खोल्यो, कोटेश्वरमा खोल्यो। कोटेश्वरमा खोलेपछि चाहिँ अब त्यहीको मलाई देख्यो, हल्का अब चिनजान भयो, काम गर्नुहोस् न दिदी, अब मिलेर काम गरौँ वरिपरि, अब तपाईँ नै हुनुहुन्छ सबैले चिन्नु भएको भनेर विश्वास दिलायो।
तपाईँ त्यहाँको स्थानीय पनि हुनुभयो,
म एकदम स्थानीय कोटेश्वरको लोकल बासिन्दा भएको भएर उसले मलाई युज गर्यो। उनीहरूको पहिल्यै प्लान प्री प्लान नै थियो भन्छु म, किनभने अहिले आएर बुझ्दाखेरि उनीहरूले प्लान गरेर कहाँ सेटअप गर्दा ठिक हुन्छ, कहाँको मान्छेहरूसँग पैसा बढी छ, कहाँ के छ भने उनीहरूले पहिले अनुसन्धान गरेरै तिनीहरूले शाखा खोल्दा रहेछन् जस्तो भयो। अहिले पनि त्यो सहकारी भागेको छैन, तर त्यसलाई कारबाही हुँदैन। त्यसले पैसा नदिएको 3 वर्ष भइसक्यो।
पैसा माग्न गइरहनु भएको छ।
रेगुलर म मेरो हाम्रो अरू कस्टमरहरू सबैजना रेगुलर पैसा माग्न जानु भएको छ, ग्यारेन्टी पनि दिँदैन, सेक्युरिटी पनि दिँदैन, अनि तपाईँको पैसा पनि दिँदैन।
माग्दा चाहिँ सहकारीले के भन्छ?
हामी गर्दैछौँ भन्छ, हामी गर्दैछौँ भनेको आज 3 वर्ष भइसक्यो। अब 3 वर्षमा एकजनाको पनि पैसा फिर्ता नदिने भनेपछि उसले चाहिँ के चाहिँ गरिरह हो? भएभरको हामीले हाम्रो पैसाहरू अझ कहाँ कहाँ लगेर सेटिङ मिलाएर बसिरह हो कि, मैले बुझ्न नसकेको कुरा। किनभने हामी पुलिस प्रशासनमा गयो भने कारबाही हुँदैन। हेर्नु, अब यदि मैले कसैको ठगेको भए, 1 रुपियाँ पनि ठगेको भए पुलिसले मलाई कति एक्सन गर्छ, समातेर लान्छ, केरकार गर्छ, कागज गर्छ, हुन्छ नि त। त्यो सहकारी जेलै हाल्छ।
जेलै हाल्छ।
सहकारी सञ्चालकलाई चाहिँ हामीले यत्रो ल 200-300 जना पीडितहरूले यो मान्छेले हाम्रो पैसा खायो भन्दाखेरि उसलाई समात्दैन, उसलाई पैसा तिर्ने आधार कन्ट्र्याक्ट साइन केही गराउँदैन भने पुलिस कति लाचार हो। सहकारी विभागमा हामीलाई पठायो, सहकारी विभागमा 5 चोटि जाँदाखेरिसम्म अहिलेसम्म प्रोसेस भएको छैन। 3 वर्षको हाराहारमा 5-7 चोटि गइसक्यौँ। त्यहाँको सचिवहरूलाई तारन्तार फोन गर्नुहुन्छ। मैले मेरो अरू हामी जस्तै पीडित दाजुभाइ दिदीबहिनीहरूले केही एक्सन हुँदैन। म त छक्कै परेँ, एकदमै छक्कै परेँ।
आन्दोलनका लागि के के गर्नुभयो, कति दुःख गर्नुभयो?
आन्दोलनको लागि कुरा गर्नुहुन्छ भने मैले धेरै नै सङ्घर्ष गरेँ। सुरुको दिनदेखि नै पिटाइ खाएँ पुलिसको। अगाडि नै म अग्रस्थानमै थिएँ, पत्रकारहरूले नै खिच्नुभएको थियो होला सायद, अग्रस्थानमै थिएँ। म अलिक स्वभावले नै अलिकति उग्र उग्र नै भएँ, किनभने मेरो पैसा मात्र होइन नि त, मलाई विश्वास गर्नेहरूको पैसा पनि डुबेको छ मेरो सहकारीको कारणले चाहिँ। म उनीहरूको नेतृत्व गर्दाखेरि मैले मेरो आफ्नो फ्यामिलीको लागि मात्र नसोचेर उनीहरूको लागि पनि नेतृत्व गर्दाखेरि चाहिँ म धेरै उग्र भएँ के। त्यो भएपछि अगाडि नै पर्दाखेरि त पुलिसको धेरै पिटाइ खाएँ मैले। अनि अब हरेक प्रदर्शनमा म सहभागी भएँ। थाल बजाउने प्रदर्शन होस्, हामी अर्धनग्न भएर प्रदर्शन गर्ने पनि गऱ्यौँ, सबै गऱ्यौँ।
यो सबै गरिरहँदा पनि सरकारले नसुन्ने रहेछ, होइन?
तपाईँको सरकार त एकदमै अन्धा र बहिरै हुनुहुँदो रहेछ होइन। यत्रो अप्सन तपाईँको के गर्नुपर्छ उहाँले? त्यो एउटा सहकारी सञ्चालक कसले पैसा खायो उसलाई समातेर, उसले कहाँ कहाँ लगानी गर्यो, कति वर्ष चलाएको सहकारी कहाँ कहाँ लगानी गर्यो त्यो खोजेर त्यो जफत गरेर पीडितहरूको पैसा दिने होइन र? अब यसलाई अब किन चाहिँ संरक्षण, त्यो सञ्चालकलाई किन चाहिँ संरक्षण? म त्यो कुरामा चाहिँ एकदमै छक्क परेँ सर। किन प्रोटेक्सन हो, किन पुलिसमा फाइल हुँदैन, किन हामीलाई हेटौडा जानुपर्छ 5-7 चोटि, त्यही पनि सुनवाई हुँदैन। अनि के प्रोसेस, किन चाहिँ उहाँहरूलाई संरक्षण गर्नु पर्यो, के कारणले? कि तपाईँहरू नै अब उहाँहरूसँग लागेर त्यो सञ्चालकसँगै लागेर खोल्नु भएको हो कि होइन भने यदि तपाईँहरूको हात छैन भने त एउटाले त एक्सन लिइदिनु पर्यो नि, एउटा सरकारले त एक्सन लिइदिनु पर्यो होइन र?
जुन सरकार आए पनि सहकारीकै पक्षमा देखिए।
आजसम्म हामी आन्दोलन गरेकै अब 31-32 महिना हुन लागिसक्यो, हजुरलाई पनि थाहा छ। अनि त्यो बेलामा कति सबै पार्टीका नेताहरू मन्त्रीमण्डलमा जानुभयो, सबैको मन्त्रीमण्डल बन्यो, एमालेको नि बन्यो, माओवादीको नि बन्यो, काङ्ग्रेसको नि बन्यो। अब तिनवटा त हुनुहुन्छ नि ठुलो नेताहरू होइन। अब हुन त मलाई यिनीहरू कोही म चिन्दिनँ, उनीहरूले जब हामी दुःखी पीडितहरूलाई चिन्नुहुन्न भने हामी पनि चिन्दैनौँ। तर तपाईँ भन्नुहोस् न, त्यत्रो सबैजना सत्तामा पुगिसकेपछि यत्रो सहकारीको मुद्दा 400वटा त भागी नै सके, ती त अब कति पलायन नै भइसके। पहिला पहिला कालीमाटी जानुहुन्थ्यो भने सर एउटा 4 तलाको बिल्डिङमा 4वटा सहकारी खोलेको देख्नुहुन्थ्यो भने अहिले छैन। अब ती खोइ त, ती नाम साम सबै बेचेर गइसके। अनि किन एक्सन गर्नुहुन्न त? जति अब हामीले गरेको हामीले कारवाही गर्नु न, हाम्रो सहकारीले हाम्रो पैसा फिर्ता दिएन भन्दाखेरि त 3 वर्षको अन्तरालमा आजसम्म कारवाही नगरेपछि अझ उनीहरूलाई भाग्नुलाई प्रोत्साहन गरे हो कि अझ भएभरको हाम्रो कहाँ के के सम्पत्ति लगानी गरेछ त्यो बेचेर खा अनि भाग भनेर खुल्ला प्रतिस्पर्धा गरे हो कि सहकारी पीडितलाई चाहिँ पीडितै मात्र बनाएर उहाँहरूले उनीहरूलाई संरक्षण गरेको हो कि, त्यो चाहिँ मैले कुरा बुझिनँ। यो चाहिँ मलाई प्रश्न गरिदिनु भयो भने सरकारलाई धन्यवाद हुन्थ्यो।
सरस्वतीजी, अब तपाईँ त एकातिर आफ्नो पैसा डुबिराखेको छ, पीडित हुनुहुन्छ, अर्कोतर्फ तपाईँले कन्भिन्स गराएर तपाईँको विश्वासमा तपाईँले काम गरेको सहकारीमा पैसा जम्मा गर्नुभएका पीडितहरू हुनुहुन्छ, जसलाई तपाईँले पीडा दिएको भनेर उहाँहरूले भन्न पनि सक्नुहुने भयो।
हजुर हजुर एकदम
यो चाहिँ कस्तो हुँदो रहेछ? तपाईँसँग अलिक भिन्न अनुभव पनि भयो नि होइन? एकातिर आफू पनि पीडित हुनुहुन्छ, अर्कोतर्फ तपाईँका कारण अर्को मान्छे पीडित बनिराखेको छ।
हजुर पीडित
अब त्यही टोल छिमेकका मानिसहरूको पैसा उठाउनु भएको थियो होला तपाईँले, तपाईँलाई चाहिँ कस्तो भइरहेको?
हजुर। हरेक पसल घरबाट निस्केदेखिको हरेक पसलमा मेरो कस्टमरहरू हुनुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस् न, मलाई कसरी हिँड्ने, म कसरी हिँडिरहेको छु, म कसरी बाँचिरहेको छु, मेरो पीडा कसले बुझिदिने क्या।
अब कसरी हिँड्ने त्यो बाटोमा?
अब तपाईँको कस्तो हुँदो रहेछ भने उनीहरूले त मलाई विश्वास गरे, मैले त्यो संस्थालाई विश्वास गरेर पैसा राखेँ होइन, त्यो संस्थाले मलाई गद्दारी गर्यो। अहिले अब मेरो कस्टमरहरू त मेरै साथमा हुनुहुन्छ, लडौँ भनेर लडी नै रहनु भएको छ, तर हामी कतिन्जेल लड्ने, लडेर चाहिँ खोइ त उपलब्धि। तपाईँ भन्नुहुन्छ हामी अहिले 31-32 महिना भयौँ हामी कुशलव सरसँग लडेको, उहाँ एकल नेतृत्वमा, उहाँको एकल नेतृत्वमा हामी यत्रो सङ्गठित भएर लडिरहेछौँ। अनि खोइ त न्याय, कसले पायो न्याय? एउटा समस्याग्रस्तमै गइसकेको सहकारीको मान्छेले पनि पुरा पैसा अहिलेसम्म पाउनु भएको छैन। आजको दिनमा 23वटा त समस्याग्रस्तमा गइसक्यो। एउटा मात्र सरकारले एउटा मात्र सहकारी समस्याग्रस्तमा गएको सहकारीको पूर्ण रूपमा त्यो सहकारीको पैसा उसले कहाँ कहाँ इन्भेस्ट गर्यो त्यो सबै
तानेर।
जफत गरेर हरेक सहकारीको फुल पेमेन्ट गरिदियो भने यो चोर अहिले भागिरहेका सहकारीहरूले आफै आफ आएर तिर्छन् भन्ने चाहिँ म ग्यारेन्टी लिन चाहन्छु के। तर सरकारले एउटै सहकारीको पनि पैसा चुक्ता गरिदियोस् न, अरू सबै आफै आउँछन्। गर्न चाहिँ 7 पुस्तासम्मकै कब्जा गरोस् के। म सहकारी सञ्चालक हो भने मेरो 7 पुस्तासम्मकै कब्जा गरेर मैले लगानी कहाँ कहाँ गरेको त्यो अवधिमा देखिँदैन त सर।
पक्कै पक्कै।
एउटा फोन नम्बर, एउटा नागरिकताको भरमा सबै हामीले पत्ता लगाउन सक्ने जमानामा अनि के हेर्नु भएको छ? जस्तो अब हामी आन्दोलनमा जान्छौँ, कति आन्दोलन गर्छौँ, त्यो प्रोटेक्सन जुन पुलिस यता प्रशासन त्यतिमा खर्च किन गर्ने? हामीले यो सहकारीले हाम्रो पैसा खायो भनेको त्यो सहकारीमा लगानी गर न, त्यो पुलिस प्रशासन त्यहाँ लगानी गरेर त्यसको डिटेल निकालेर हाम्रो पैसा फिर्ता देऊ न। हामीले मागेको चाहिँ त्यति त हो नि, हामीले मागेको त हाम्रो सहकारीको पैसा, हामीले जम्मा गरेको पैसा त फिर्ता मागेको हो नि, अरू सरकारसँग त सरकारको ढुकुटीबाट ल्याऊ भनेको त होइन, होइन र?
सरकारी अधिकारीहरू के भन्दा रहेछन्? जस्तो सहकारी विभाग जानुभयो, प्रहरी प्रशासन जानुभयो, अहिले समस्याग्रस्त सहकारी समस्याग्रस्त समिति के त्यस्तै छ होइन, त्यहाँका अधिकारीहरूको भनाइ चाहिँ के रहेछ?
अब तपाईँको जस्तो पर्सनल म जाँदाखेरि चाहिँ पहिला पुलिस स्टेसनमा पहिला जाँदाखेरि जस्तो रेस्पोन्स हुन्थ्यो, अहिले महासङ्घबाट जाँदाखेरि अलिक डिफ्रेन्ट रेस्पोन्स त हुन्छ। यहाँ जानुहोस् यसरी सजिलो हुन्छ भन्ने कुरा त हुन्छ। अब अस्ति भर्खर पनि हामी गयौँ, हामी 16वटा सहकारीलाई समस्याग्रस्तमा पारौँ भनेर अहिले त्यहाँबाट पोजिटिभ रेस्पोन्स आउँदैछ होइन। अब फेरि अब फलोअप अरू अरू सहकारीहरू गर्दैछौँ। हामीले भनेको चाहिँ नि आश्वासन होइन, एक्सन गर्नु पऱ्यो क्या। तपाईँले आश्वासन कति दिने? 3 वर्ष त भइसक्यो, लगभग 3 वर्ष भइसक्यो। आश्वासन दिएर नभएपछि एकजनालाई मात्र एक्सन गरिदिनु न।
यो त फेरि जीवनसितको कुरा छ, पैसाले त जीवन बचाउँछ नि त होइन?
एकदमै। जस्तो भने त मेरो छोरीलाई रेगुलर 2-2 हप्तामा हस्पिटल लानुपर्छ। अब उसको सेभिङको लागि गरेको पहिले त्यो पैसा अब अहिले नहुँदा म साथीभाइहरूसँग सापट्टि लिँदा मलाई कस्तो फिल हुन्छ? अब मैले कसैले थर्ड पर्सनसँग पैसा मागेर आफ्नो पैसा हुँदा हुँदा मैले त्यो सदुपयोग गर्न नपाएपछि त्यो पैसाको मेरो लागि त अस्तित्व पनि भएन, भ्यालु पनि भएन, पागल मात्र हुन बाँकी छ क्या।
अनि तपाईँ भन्नुहुन्छ सर पागलले जे पनि गर्न सक्छ, अब लास्ट अप्सन त केही रहेन भने पागल मान्छेले त जे पनि गर्छ। त्यो सञ्चालकको घरमा गएर धर्ना कस्छ कि सञ्चालकले के गर्छ कि, मैले अरू कसैलाई दोष दिन्न क्या। त्यो सञ्चालकले जुन मेरो सहकारीको चाहिँ पर्टिकुलर म आफ्नो सहकारीको भन्छु कि त्यो सञ्चालकलाई मात्र मैले विश्वास गरेर मेरो पैसा डिपोजिट गरे हो। अनि म मेरो विश्वास गरेर मेरो कस्टमरहरूले डिपोजिट गर्नु भएन। म अरू दुनियाँ सहकारीको नाम पनि म धेरै जान्दिनँ है बोल्नु पनि, तर जसलाई विश्वास गरेको उसले घात गर्यो भने त्यो मान्छेलाई चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ नि दिमाग घुम्छ के। जस्तो मेरो अहिले दिमाग घुमिरहेछ नि, म त्यो मान्छेलाई यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु भने गऱ्यो भने अनि मलाई सरकारले के गर्ने के,
त्यसको जिम्मेवारी सरकारले नै लिनु पर्यो।
कसले लिने? त्यसको जिम्मेवारी चाहिँ सरकारले नै लिनु पर्यो।
पैसा उठेन भने के गर्ने होला? उठ्छ भन्ने विश्वास छ कि छैन?
एउटा पैसा त हेर्नु, हामीले दुःखै गरेको पैसा हो, उठ्नु त पर्ने हो। एउटा राइट पर्सन नेतृत्वमा चाहिएको छ। म चाहिँ मेरो विश्वास है, अब अरूको मलाई थाहा छैन, एउटा नेतृत्व गर्ने राइट पर्सन आउनुभयो भने अवश्य नै उठ्छ। उठ्नुपर्ने पैसा हो नि त, उठाउन सक्ने पनि पैसा हो क्या। जस्तो अब
भनेको सरकारले चाहनु पर्यो।
सरकारले 100% चाहनु पर्यो।
हामीले अब सरकार भन्न साथ प्रधानमन्त्रीलाई अझ बढी बुझ्छौँ नि त, होइन? प्रधानमन्त्रीले चासो दिने हो भने चाहिँ सहकारी पीडितको पैसा उठ्छ।
हजुर, तपाईँको यस्तो छ, हरेक मुद्दाभन्दा सहकारीको मुद्दा धेरै ठुलो छ, धेरै मान्छे आउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ होइन। तर मुद्दा त सहकारी पीडितको मुद्दा धेरै नै ठुलो हो के। तर किन यस्तो गर्नुभएको छ म चाहिँ जान्दिनँ, म कसैको नाम पनि लिन्न। तर सहकारी पीडकहरू चाहिँ कस्तो छ भने म जुन भने नि काम गर्ने मार्केटरको हिसाबले हरेक त्यो सानो किराना पसल, होटेल, सानो सानो त्यो
मकै पोल्ने दिदी भाइहरू दाईहरू
हजुर उहाँहरू हो। अब उहाँहरू त्यो पेसा छोडेर आन्दोलनमा आउनु पनि सक्नुहुन्न, तर उहाँहरू धेरै पीडित हुनुहुन्छ।
पीडित हुनुहुन्छ।
अनि उहाँहरूलाई पीडित बनाउने सहकारी, अब सहकारी चाहिँ ढुक्कले बसिरहेछ, किन एक्सन गर्नुहुन्न भन्छु क्या म। किन चाहिँ अब त्यो
यही कारणले तपाईँ रोगी बन्नु परेको स्थिति त छैन कि के छ? धेरै धेरै पीडितहरू म सहकारीकै कारण रोगी भएँ, म दीर्घ रोगी भएँ भन्नुहुन्छ, रुनुहुन्छ बिचरा। तपाईँलाई त्यस्तो समस्या आयो कि आएन?
मलाई तपाईँ बिलिभ गर्नुहुन्न होला, 40 वर्षसम्म म कुनै हस्पिटल नगएको मान्छे हो। अहिले म 43 वर्ष भएँ, 3 वर्ष भयो मैले औषधि खान थालेको। जब यो भयो त्यस पछाडि मलाई सुगर देखियो छ, मसँग प्रुफ पनि छ होइन, देखाउनु पर्यो भने। म अहिले सुगर पेसेन्ट, प्रेसर पेसेन्ट, यस्तो मान्छे त होइन म, तैपनि यस्तो बनायो। किनभने आफ्नो मात्र पीडा भएन, मलाई त डबल पीडा पर्यो। अब के गर्ने हो किन भन्नु न। त्यो भएपछि म सुगर र प्रेसर छ मलाई अहिले।
है, यही कारणले रोग पनि थपियो, रोग किनियो, आफ्नो पैसाले रोग किनियो, होइन?
हजुर, यही कारणले नै हो। एकदमै एकदम सही। किनभने अब प्रेसर हाई भएपछि तपाईँको अहिले यहाँ म बोल्दा बोल्दा मलाई स्ट्रोक पनि हुनसक्छ, जे पनि हुनसक्छ। मैले अलिक धेरै सोच्यो भने मलाई जे पनि हुनसक्छ।
हो नि। उठेन भने चाहिँ के गर्ने होला त?
भने त एउटा राइट पर्सनको चाहिँ आश लागेर चाहिँ हामी अहिलेसम्म वेट गरिरहेछौँ होइन। कुनै पनि नेताले उठाउन सक्नुहुन्छ भने हामी उहाँकै साथमा छौँ। कुनै पनि नेता काङ्ग्रेस एमा हामी म अहिलेसम्म कसैको पक्षमा छैन, तर जो मान्छेले प्रतिनिधित्व गरेर सहकारीको पैसा म उठाइदिन्छु भनेर अगाडि आउनुभयो भने हामी 100% हरेक सहकारी पीडित उहाँकै पक्षमा हुनेछौँ। होइन उठाउँदै उठाएन भने त्यो खाने मान्छेलाई चाहिँ म छोड्दिनँ। जसले मेरो पैसा खायो, जसको कारणले म पीडामा छु, त्यो मान्छेलाई त म छोड्दिनँ। हात खुट्टा भाँच्नुपर्ने हो कि मान्छे मार्नुपर्ने हो, मलाई जेल लगाएर कोच्ने हो कि म अहिले खुलेआमै भनिदिन्छु। पागल बनाएपछि मान्छेले जे पनि गर्छ। मेरो अरू भन्ने त खासै केही पनि छैन। उठ्न त कसरी माया मार्नु त भन्नु न। जब त मेरो बच्चा डिसेबल बच्चा छ, मैले त्यो बच्चालाई मैले केही गरी उसलाई खुवाउन सकिनँ भने त मैले राखेको मान्छेलाई त मैले खोजेर त्यसलाई त केही न केही त गर्नै पर्यो।
पक्कै पक्कै।
म पर्सनल एक्लै गएर नै एक्सन लिन्छु।
हजुर, सरस्वती केसीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी तपाईँले भोग्दै गरेको पीडा सार्वजनिक गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर एकदम हजुर, हजुरलाई पनि धन्यवाद कुरा राख्ने मौका दिनुभएकोमा।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, मुलुकमा सहकारी पीडितको अवस्था भयावह छ।
फेरि पनि यही भयावहका प्रति सरकार अत्यन्तै उदासीन देखिन्छ, लाचार देखिराखेको छ। विशेष गरी सहकारीबाट महिला दिदीबहिनीहरू अझ बढी पीडित देखिनुहुन्छ। महिला दिदीबहिनीहरूले दुःख गरेर कमाएको थोरै पैसा सहकारीमा दैनिक रूपमा बचत गर्दै जानुभयो। वर्षौँ वर्षसम्म बचत गरेर राखेको पैसा अहिले सहकारी सञ्चालकहरूले ठगेका छन्, खाइदिएका छन्। फेरि पनि कानुन सङ्गत ढङ्गबाट दर्ता भएका सहकारीहरूले अरबौँ रुपियाँ खाइदिँदा पनि सरकारले कारवाही गर्न सकेको छैन। पीडितहरू पैसा फिर्ता माग्दै वर्षौँदेखि आन्दोलित पनि छन्। हामी सरकारलाई दबाव होस् भन्ने हेतु यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। आजको कार्यक्रममा हामीले एकजना सहकारी पीडित सरस्वती केसीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।